आयरल्यान्डको लागि डेरी फार्ममा जब एप्लाई गर्ने नयाँ तरिका। Hello everyone, welcome back to my Nep Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ एउटा साइट लिएर आएको छ जसबाट तपाईँले चाहिँ आयरल्यान्डको डेरी फार्ममा कुनै पनि डेरी फार्ममा तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ सजिलो तरिकाले चाहिँ हैन। सिभीहरू कसरी एट्याच गर्ने, यसको लागि डकुमेन्टहरू हामीलाई के के चाहिन्छ लगायतका म तपाईँलाई आजको यस भिडियोमा चाहिँ एउटा साइट लिएर आएको छु जसबाट तपाईँले चाहिँ डेरी फार्मको लागि मजासँगले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरू पनि एप्लाई गर्न चाहनुहुन्छ डेरी फार्मको लागि मात्र नभइकन तपाईँले यस साइटबाट poultry farm, horticulture, fruit picking लगायतका जबहरू पनि तपाईँले चाहिँ डेरी फार्म सिजनल वर्क भिजाको लागि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई कुनै पनि स्टाइलको सिभी, युरोपास सिभी, कभर लेटर, क्यानाडियन स्टाइलको सिभी बनाउनु पर्ने छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले यहाँनिर क्रोम ब्राउजरमा आउनुपर्ने हुन्छ, गुगल अथवा कुनै पनि ब्राउजरमा आउनु होला तपाईँले मोबाइलको, र तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ आयरल्यान्ड जब भनेर सर्च गर्नुहोला। आयरल्यान्ड जब भनेर सर्च गरेपछि यहाँनिर एउटा साइट आउँछ, अलिकति मुनि जानुहोला। यो अगाडिको साइटबाट पनि एप्लाई गर्नु मिल्छ। अर्को साइट भनेको यो मुनिको एउटा यो तपाईँको चाहिँ यहाँनिर चाहिँ रिक्रुट आयरल्यान्ड भनेको हेर्न सक्नुहुन्छ। रिक्रुट आयरल्यान्ड तपाईँको www.recruitireland.com भनेर हाल्न पनि तपाईँले सक्नुहुन्छ, अथवा यसको तपाईँलाई म लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु है त। यहाँ आउनुहोला, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर माथि recruitireland.com हाल्न सक्नुहुन्छ है। तपाईँले यहाँ आउनुहोला। फेरि मैले भने आयरल्यान्ड जब सर्च गर्नुहोस् तपाईँले सबभन्दा पहिला, र अलिकति मुनि आएर यो साइट मैले तपाईँलाई देखाइसकेको छु, यो लोगो भएको रिक्रुट आयरल्यान्ड, यहाँ जानुहोला। र यहाँनिर तपाईँलाई मैले देखाउँछु, तपाईँले एक एक गरी तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेसमा आएको छौँ हामी। अब यहाँनिर तपाईँको चाहिँ यहाँनिर सिभी अपलोड गर्ने ठाउँ आउँछ सुरुमा। यतापट्टि हेर्नुहोस् त राइट ह्यान्डमा आफ्नो सिभी तपाईँले सुरुमा यहाँनिर एकाउन्ट पनि बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ सुरुमै यहाँनिर आफ्नो गुगलबाट एउटा एकाउन्ट बनाउनु होला। सुरुमा तपाईँले चाहिँ यहाँनिर चाहिँ गुगलमा जानु होला। यहाँनिर अब तपाईँले आफ्नो इमेल सेलेक्ट गरिदिनु एउटा एकाउन्ट बनाइहाल्नु होला। सुरुमा कन्टिन्यू गरिदिनु होला। अब यहाँनिर हामीले सिभी अपलोड गर्नु मिल्छ। यहाँनिर अपलोड गरेर यहाँनिर चुज फाइलमा जानु होला र सिभी तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर सुरुमा तपाईँलाई सजिलो हुन्छ, ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर चाहिँ सिभी र कभर लेटर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। सिभी यहाँनिर अपलोड गर्दै अनि अपलोडमा जाउँ। हाम्रो प्रोफाइलमा हाम्रो सिभी चाहिँ के भइसकेको छ त अपलोडेड भइसकेको छ, हेर्न सक्नुहुन्छ। ब्याक जाउँ, अब एकचोटि यहाँनिर यहाँ जाउँ। अब हामी यहाँ फेरि पनि ब्याक जाउँ अनि यहाँनिर ब्याक गएर अब यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर तपाईँले चाहिँ यहाँनिर फेरि पनि यहाँ रिफ्रेस गरेर यहाँ आउँछु म। यहाँ तपाईँले जब टाइटल किवर्ड भन्ने कम्पनी चाहिँ यहाँनिर मैले डेरी फार्म राख्दै कुन देशको लागि एप्लाई गर्ने मैले आयरल्यान्ड भनेर लेख्दै यहाँनिर चाहिँ अब त्यसपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, क्याटेगोरी, कुन क्याटेगोरीमा जब एप्लाई गर्ने त्यो पनि सर्च गर्न सक्नुहुन्छ। मैले अल क्याटेगोरी राखिदिएको छु। इम्प्लोइमेन्ट टाइप यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एनी टाइपमा राखिदिएको छु। अनि जब टाइप भनेको चाहिँ यो पनि एनी नै राखिदिनु होला, सबै हाम्रो जब आउँछ यसरी चाहिँ। फाइन्ड जबमा जानु होला है। आफ्नो नाम पनि यहाँ माथि आइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँको नाम पनि माथि आएको छ, हाम्रो सिभी पनि हामीले राख्यौँ। फाइन्ड जब गरिदिनु होला। त्यसपछि ध्यान दिएर हेर्नुपर्ने हुन्छ तपाईँले यसो सुरुबाट अन्तिमसम्म। अब यहाँनिर तपाईँको चाहिँ आयरल्यान्डको डेरी फार्मको जबहरू हामीले यहाँनिर मुनि हेर्न सक्छौँ। एकछिन ल, यहाँनिर तपाईँको चाहिँ कन्ट्रीमा हाम्रो यहाँनिर चाहिँ आयरल्यान्ड राख्नुपर्ने हुन्छ। फाइन्ड जब गरौँ। यहाँ मुनि विभिन्न हाम्रो यहाँनिर चाहिँ आइसकेको छ तपाईँको चाहिँ जबहरू, डेरी फार्म एसिस्टेन्स, डेरी फार्म एसिस्टेन्स भनेर थुप्रै आएको छ। ड्युटी म्यानेजर तपाईँको हेर्न सक्नुहुन्छ। हामीले डेरी फार्म एसिस्टेन्टमा चाहिँ जब एप्लाई गर्ने हो है। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, साइट म्यानेजर थुप्रै छ है। तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै डेरी फार्मकै लागि नै हो, यो आयरल्यान्डकै लागि साइट हो। अब यहाँ डेरी फार्म एसिस्टेन्टमा भ्यू जब गर्नुहोला। यो जबलाई सेभ पनि गर्न सक्नुहुन्छ। भ्यू जबमा गएर यो जबको बारेमा लोकेसन भनेको यो रहेको छ, यो लोकेसन हेर्न सक्नुहुन्छ है। यो लोकेसनलाई कपी गरेर पेस्ट गर्नु चाहिँ यो आयरल्यान्डमा पर्छ कि पर्दैन तपाईँले गर्न सक्नुहुन्छ। यसलाई मैले पेस्ट गर्दै यो आयरल्यान्डमै पर्छ।
रिपब्लिक अफ आयरल्यान्ड होइन। अब तपाईँको लोकेसन भइहाल्यो, फुल टाइम जब हो यो, पर्मानेन्ट जब रहेछ यो। 36 तपाईँको हेर्न सक्नुहुन्छ 36,000 तपाईँको युरो रहेको छ तपाईँको स्यालेरी। यो चाहिँ तपाईँको चाहिँ वार्षिक हो, यो चाहिँ तपाईँको 336 36,605 है। अब यो स्यालेरी भनेको तपाईँको चाहिँ वार्षिक 36,605 रहेको छ। यसलाई तपाईँले युरो हो नेपालीमा कन्भर्ट गरेर हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँनिर चाहिँ युरो इन्टु नेपाली गर्नु होला। तपाईँले युरो इन्टु एनपिआर गरेपछि तपाईँको चाहिँ यहाँनिर हामीले यसलाई पेस्ट गरिदिउँ त कति कति हाम्रो वार्षिक कति रुपियाँ रहेछ नेपाली, हामीलाई यहाँनिर गरिदिउँ, पेस्ट हानिदिउँ। हेर्न सक्नुहुन्छ 6,42,000 जति तपाईँको चाहिँ हुने रहेछ वार्षिक होइन। अब तपाईँले यहाँनिर मुनि हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट डेटहरू भनेको छ। यो कहिले जब पोस्ट भएको तपाईँको अगस्त 4मा होइन। कहिलेसम्म हामीले जब एप्लाई गर्न सकिन्छ तपाईँको 15 सेप्टेम्बरसम्म होइन, हेर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँको यसको जबको बारेमा रहेको छ। यो Green Hill Dairies Limited भन्ने यो कम्पनी रहेको छ, तपाईँको हेर्न सक्नुहुनेछ। 12 मन्थ पार्टिसियल एक्सपिरियन्स, एक वर्षको एक्सपिरियन्स चाहिने रहेछ यसमा। अब यहाँनिर तपाईँले आफ्नो स्यालेरी पनि हेर्न सक्नुहुनेछ। अनि on 39 hours per week भनेको छ होइन, हेर्न सक्नुहुनेछ। अब यसको तपाईँले यहाँनिर इमेल पनि भेट्न सक्नुहुन्छ। यहाँ इमेलमा तपाईँले के गर्न सक्नुहुन्छ, सिभी र कभर लेटर तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। तपाईँले जस्तै नयाँ यहाँ जाने अनि तपाईँहरू इमेलमा जानुहोला। मैले तपाईँलाई एक एक गरी बताउँछु। इमेलमा गएर तपाईँलाई चाहिँ इमेल कम्पोज गर्ने, कम्पोजमा जानुहोला। तपाईँहरू कम्पोजमा गएर यहाँ टुमा त्यो इमेल राख्नुहोला होइन। अनि सब्जेक्टमा चाहिँ application job position for dairy farm assistant application, दुईवटा तरिका छ है जब एप्लाई गर्ने यो साइटबाट, दुईवटा तरिका छ। Application job POSITI position for DAIR है, डेरी, तपाईँले यसो गर्न सक्नुहुन्छ। DAIR dairy farm assistant है, एसिस्टेन्ट। अनि तपाईँले यसरी एल गरेर भिजा स्पोन्सरसिप रिक्वायर्ड भन्नुपर्ने हुन्छ। मलाई चाहिएको छ भनेको त्यो चाहिँ visa sponsorship required, QURED required भनेको छ यहाँनिर। अब तपाईँ कहाँ बस्दै हुनुहुन्छ, तपाईँले करेन्टली लिभ इन, करेन्टली इन, यो चाहिँ सब्जेक्टमा करेन्टली इन नेपाल हो भने नेपाल, दुबई हो भने दुबई, यसरी गर्नु होला है। भिजा स्पोन्सरसिप रिक्वायर्ड मैले यहाँनिर राखिदिएको छु। अब यहाँनिर मुनि चाहिँ मेरो नाम यो यो हो, मेरो चाहिँ यस्तो यस्तो प्रकारको चाहिँ एक्सपिरियन्स छ, तपाईँले लेख्नुपर्ने हुन्छ मजासँगले चाहिँ है। तपाईँले आफ्नो कभर लेटरको अगाडिको भाग पनि यहाँ पेस्ट गर्न सक्नुहुन्छ अगाडिको लाइनलाई। My name is, जस्तै my name is Samuel Chemjong, I would like to apply for dairy farm job assistant position in your कम्पनीको नाम पनि राख्नु होला। कम्पनीको नाम के छ यहाँनिर, कम्पनीको नाम हाम्रो यहाँनिर यी कम्पनीको नाम तपाईँले राख्न सक्नुहुन्छ। ए भ्यू यो Green Hills Dairies LTD profile limited profile होइन, यो कम्पनीको नामलाई तपाईँले यहाँनिर पेस्ट गर्नुहोला। यो कम्पनीमा जब एप्लाई गर्न चाहन्छु, यसको लागि मैले भिडियो बनाइसकेको छु भनेर तपाईँले thank you गर्नुहोला। डियर हायर म्यानेजर लेख्नुहोला सुरुमा, डियर तपाईँले यसरी लेख्नुपर्ने हुन्छ, डियर हायरिङ म्यानेजर होइन, डियर हायरिङ म्यानेजर भन्ने होला। अनि त्यसपछि तपाईँले चाहिँ डियर हायरिङ म्यानेजर भनेपछि तपाईँले my name इजबाट सुरु गर्नु होला। My name is आफ्नो नाम, अनि तपाईँले त्यसरी गरेर तपाईँले आफ्नो सिभी र कभर लेटर यहाँनिर एट्याच गर्नु होला। यहाँ मुनि हेर्न सक्नुहुन्छ तपाईँले यसरी एट्याच गरेर सिभी एट्याच गरेँ, त्यसपछि कभर लेटर एट्याच गरेँ र तपाईँले यहाँनिर सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले मिलाएर लेख्नु होला है, मेरो अगाडिको भिडियो हेर्नु होला कसरी मिलाएर लेख्ने मैले बताएको छु। My name is Samuel Chemjong, तपाईँले यसरी आफ्नो राम्रोसँग तपाईँले यहाँ डिटेल राख्नु होला। अब यहीँबाट अर्को तरिकाले एप्लाई गर्नु मिल्छ। एप्लाई नाउको बटनमा जानुहोस् यहाँनिर। अब यहाँनिर आफ्नो फर्स्ट नेम र लास्ट नेम राखिदिनु होला यहाँनिर, किनकि हाम्रो इमेल अघि अटोमेटिक आइसकेको छ यहाँनिर, किनकि हामीले अघि एकाउन्ट बनाएको थियौँ। लास्ट नेम राख्नुपर्ने हुन्छ है, मेरो लास्ट नेम राख्दै मैले इमेल आइसकेको छ। कन्ट्री, अब यहाँ नेपाल छ कि छैन, नेपालबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन? IJKLMNNN Nepal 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 छ, यहाँनिर सक्नुहुन्छ। फोन नम्बर राखिदिनु होला तपाईँको मजासँगले यहाँनिर। र यहाँनिर सिभी तपाईँले अटोमेटिक यहाँ आइसकेको छ, अघि हामीले अपलोड गरेको थियौँ नि, सिभी अपलोड गऱ्यौँ होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँको चाहिँ सिभी अपलोड गरेर हामीले यहाँनिर एप्लाई गरिदिनु होला, जब एप्लाई हुन्छ तपाईँको है त। यहाँनिर तपाईँले एप्लाई गर्नु भइसकेपछि तपाईँलाई उनीहरूले यदि सेलेक्ट गर्छ, यो इमेलबाट पनि एप्लाई गर्न सक्नुहुने भयो। इमेलमा चाहिँ कभर लेटर पनि एट्याच गर्न सक्नुहुन्छ, एक्सपिरियन्स लेटर पनि एट्याच गर्न सक्नुहुन्छ। तर यहाँ साइटमा चाहिँ हामीले आफ्नो सिभी मात्र एट्याच गर्न सकिने भयो। तपाईँले यसरी एप्लाई गर्नुहोला। तपाईँको सिभी हेरेर तपाईँलाई लाने भयो भने तपाईँको इन्टरभ्यूको लागि उनीहरूले तपाईँलाई इमेलमा तपाईँलाई चाहिँ एप्रोच पठाउँछ, इन्टरभ्यूको लागि तपाईँले लिने हो कि होइन, इन्टरभ्यू डेटको बुक गर्नुहोस् भनेर तपाईँलाई त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ पठाउँछ। अनि तपाईँले इन्टरभ्यूको डेट बुक गरेर इन्टरभ्यू दिने हो, उनीहरूले भनेको डकुमेन्टहरू पठाएर एम्बेसीमा गएर नेपालको तपाईँले जब अगाडि बढाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ यो एउटा साइटबाट तपाईँलाई मैले जब एप्लाई गर्ने तरिका सिकाएको छु होइन, जुन भनेको चाहिँ तपाईँको मैले अघि भर्खर भनिसकेको छु, यो तपाईँको चाहिँ यो साइट रहेको छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस नेफ इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाउँछु। नेपाल।